साथीहरू है, यो चाहिँ नोकिया राउटर हो। नोकिया राउटरको हामीले चाहिँ रिसेट गर्दाखेरि है, रिसेट अब कसरी गर्ने है? रिसेट यहाँ चाहिँ अब कसै चाहिँ यो तलमा हुन्छ है, र यहाँ चाहिँ यसमा चाहिँ यहाँ छ है, साइडमा चाहिँ यो चाहिँ सानो होल है। यसमा तपाईँले चाहिँ 10 सेकेन्डसम्म तपाईँले चाहिँ थिच्नु होला है। त्यसपछि तपाईँको यो चाहिँ पुरै यो चाहिँ एकै अब नासले बढ्छ है। त्यसपछि यो चाहिँ त्यसपछि ब्लिङ्क हुन्छ है। अब ब्लिङ्क यहाँ चाहिँ सुरुमा यो ब्लिङ्क हुन्छ, यो ब्लिङ्क हुन्छ, यो र त्यसपछि यो दुईटा हुन्छ है। त्यसपछि तपाईँले चाहिँ रिसेट गर्न सक्नुहुन्छ है। अब के के हामीले चाहिँ रिसेट गर्नुपर्छ है। अब रिसेटको लागि यहाँ चाहिँ अब तलमै यहाँ चाहिँ सबै पासवर्डहरू दिएको छ है। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ स्क्रिनसट पनि लगाइदिन्छु है। अब तपाईँहरूलाई चाहिँ मोबाइलमा म चाहिँ देखाउँछु है। अब है यहाँ चाहिँ साथीहरू फर्स्ट टाइम है हामीले चाहिँ रिसेट गरेपछि अब हामीलाई चाहिँ के के गर्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ यो चाहिँ आइपी एड्रेस तपाईँहरू चाहिँ लेख्नु होला र सुरुको यहाँ चाहिँ जुन छ है राउटर नो केयर, यो चाहिँ वेबसाइटमा क्लिक गर्नु होला है। यसमा क्लिक गरेपछि तलतिर लगइनमा क्लिक गर्नुहोला र फेरि एकचोटि लगइनमा चाहिँ एकपटक फेरि चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। अब त्यसपछि तपाईँको चाहिँ अब चाहिँ युजर नेम र पासवर्डको चाहिँ अब ड्यासबोर्ड चाहिँ ओपन हुन्छ है। यहाँ चाहिँ तपाईँको चाहिँ मोबाइलमा है, तपाईँले कम्प्युटरबाट पनि सक्नुहुन्छ है, मोबाइलबाट पनि सक्नुहुन्छ है। अब फर्स्ट टाइम चाहिँ युजर नेममा तपाईँहरूले चाहिँ के राख्नुपर्ने हुन्छ त्यो चाहिँ राउटरकै पछाडिमा हुन्छ है। मैले स्क्रिनसट पनि मैले चाहिँ लगाइदिन्छु है। र यहाँ चाहिँ अब तपाईँले चाहिँ युजर है, स्मल युजर है, युजर अनि क्यापिटल ADMIN है, अनि पासवर्डमा EC8D28, same to same यहीहरू थिच्नु होला है साथीहरू। अनि क्यापिटल H अनि स्मल g अनि 8 अनि 6 है। त्यसपछि लगइन गर्नु होला है साथीहरू। अब लगइन गरेपछि अब तपाईँहरूलाई चाहिँ म सिकाइदिन्छु है। अब हाम्रो चाहिँ यो चाहिँ लगइन भइसक्यो र अब हामीले चाहिँ अब नयाँ पासवर्डहरू राख्ने है। अब यो चाहिँ त अब राउटरकै भयो, यो चाहिँ धेरै साथीहरूलाई चाहिँ थाहा हुन्छ है। त्यही भएर आफ्नो चाहिँ पासवर्ड राख्ने, कसैलाई चाहिँ थाहा हुँदैन है। आफ्नो पासवर्ड राख्नुको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँ। र यहाँ साथीहरू मैले चाहिँ पासवर्ड मैले चाहिँ सेटअप गरिसकेको छु है। पासवर्ड सेटअप गरिसकेको छु र यहाँ चाहिँ मैले है अब यसलाई चाहिँ म सेभ गरिदिन्छु है। सेभ गरेपछि यहाँ चाहिँ वाइफाईको लाइन कट्छ है। यहाँ चाहिँ कट्यो है वाइफाईको लाइन। अब फेरि साथीहरू है अब चाहिँ कसरी जोइन गर्ने है। अब यहाँ चाहिँ आफ्नो वाइफाईमा आउने है। यहाँ चाहिँ अब क्लिक गर्ने र यहाँ चाहिँ पासवर्ड हाल्नु होला है। पासवर्ड हालेर म तपाईँहरूलाई चाहिँ फेरि म देखाउँछु है। अब यहाँ चाहिँ पासवर्ड हाल्नको लागि है र यहाँ साथीहरू म चाहिँ पासवर्ड हालिसकेको छु है। पासवर्ड हालेर यहाँ चाहिँ कनेक्ट गरिदिएँ। सो अब यहाँ चाहिँ मेरो कनेक्ट हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ अब फर्स्ट टाइम हामीले चाहिँ रिसेट गर्यो भने यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। अब सेकेन्ड टाइम अब तपाईँहरूले चाहिँ अर्कै तरिकाको छ है। अब तपाईँहरू चाहिँ भिडियो हेर्नु होला, मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है। यो चाहिँ त रिसेटको बेलामा चाहिँ यो तरिकाको युजर नेमहरू राख्नुपर्छ है, पासवर्डहरू राख्नुपर्छ। त्यसपछि हामीले चाहिँ अब आफैले चेन्ज गर्दाखेरि त्यसपछि अर्कै छुट्टै छ है। यदि साथीहरू नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि दबाइदिनु होला है। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।